पार्टी भन्छ, क्रिसमस पार्टी भन्छ। ल
यहाँ आउनु अनि आऊ यहाँ के के हेर्नलाई।
के हेर
उहाँ अङ्कल नुहाइसक्नु भएन? अङ्कल नुहाइसक्नु भएन?
नुहाउँदै हुन्छ।
त्यहाँ उता मिरन यता गरोस् न।
ए ल ल म ल है, ल सबलाई जय मसीह है। ल ल है, ल जय मसीह अङ्कल, जय मसीह, जय मसीह, ल जय मसीह, ल जय मसीह, सबलाई जय मसीह है। ल यो न्यु इयरको तयारीको लागि हाम्रो दिदीबहिनीहरूलाई जय मसीह।
म त को भन्छु नि।
जय मसीह।
जय मसीह।
न्यु इयरको तयारीको लागि यहाँ हुँदैछ बहिनी आन्टीहरूले। लु जय मसीह। मेरो बहिनी हौ चाहिँ सुषमा राई।
जय मसीह। सुषमा राई होइन, सुषमा गुरुङ।
आमा मामा।
होइन हौ, हालिन्छ बुवाहरूले पनि जेमा पनि सुषमा राई लेख्दै सधैँ होइन, अझै राई लेख्दै।
राईबाट भर्खरै गुरुङ भएको झुकेर।
अस्ति करराको सेवा पनि सुषमा राई लेखिदिनु भएछ, फेरि को बनाइदिनु भएछ। अब त राई होइन।
ल है, प्रार्थना गरौँ है। दाउरा पनि चिर्दै हुँदैछ। ब्रुनो जय मसीह बाजे। बाजे अलि सन्चो हुनुभयो मेरो बाजे? यहाँ हाम्रो अङ्कलले, मनबहादुर अङ्कलले दाउरा चिर्दै हुनुहुन्छ। उहाँ चाहिँ दाउरामा चिर्न चाहिँ खतरा एकदम खपिस हुनुहुन्छ होइन? केही कुरो भनिदिनुहोस्। जय मसीह।
जय मसीह।
यहाँ दाउरा चिर्दै हुनुहुन्छ भोलि सेवाको लागि। जय मसीह, जय मसीह, जय मसीह। को हो? ल है, जय मसीह, जय मसीह। लु जय मसीह अरे बाजेको नानीले। जय मसीह।
के अरे जब काट्नु पर्ने रहेछ।
ए प्याज त म काट्छु, खतरा काटिदिन्छु।
अचारको लागि टमाटर काट्नुपर्ने।
अचारको लागि होइन कि अहिले अचार केही बनाउनु हुन्न अरे होइन, प्याज मात्रै भयो हो। अनि टमाटर अचार बनाउनु हुन्न अरे।
अचार केही बनाउनु हुन्न? किन टमाटरको?
अचार बनाऊँ न नि,
को त अनि खोइ दाले के भन्नुहुन्छ?
पकाएर गर्नुपर्छ,
ए बाबा, अचार नबनाउने अरे? अचार
बनाऊँ न नि।
नत्र किन अचार हुन्थ्यो?
सानो
बाइक आउनु सक्दैन फेरि।
प्याज कि मसिनो काट्नु न, उयो भरेको लागि अरे
हजुर
अर्को लिएर आउनु।
अचारको लागि।
जाने अनि
त्यो अचार अरे त्यो चाउमिनमा पकाउनु।
तेल त माग्नु
भुँडो ठुने हुनु नि राम्रो है।
कति छिटो स्पिड काट्नु भएको?
त्यो खतरा काट्नु
गर्नु हो नि।
कुक गर्नुभएको थियो?
कहाँ गर्नु
ए
लाज लाग्छ होला नि छोरी मान्छे
के को लाज हौ?
पाइसक्यो न त खुट्टा लामो लामो होइन,
मसिनो है।
ल होइन र
लामो लामो खुट्टा हिँडेर त सजिलो हुन्छ नि त।
सुन्नु, खोइ कहाँ जानुभयो बाबा?
आउनु पर्यो नि मास्टर हाम्रो लडेर खुट्टा भाँचिन्छ भने टेन्सन हुन्छ।
कस्तो सुन्नु नि प्याज
उसलाई पहिले प्याज चार पाटे गरेर
पढाउनु पर्छ नि।
यता हेर्नुहोस् त, यस्तो चाउमिनमा त यस्तो हुनुपर्ने हो त नि।
ए कस्तो चारपट्टि ए
काटेर हो यहाँ लगाइदिनु न एकछिन। ए चारपट्टि कस्तो गर्नुभएको? चाउमिनमा त यस्तो हुनुपर्ने हो त हौ।
यस्तो बुझ्यो रे हेर
उसले भागिहालेको
ऊ होइन रेबिक होइन खतरा बनाउनु
हो। उहिलेदेखि कुदाउनुहुन्थ्यो नि, अनि हाम्रो दोकानमा आउनुहुन्थ्यो बुढाबुढी। बुढीले कुदाएर आउनुहुन्थ्यो। फेरि त्यो अचेल अब सरल हुँदैन भने
सोधिहेर्नु नि दादा, के अरे दादालाई
बुढालाई त भेट्नु गाह्रो हुन्छ बाइक फेरि।
ए बाइक कुदाइहाल्नुहुन्थ्यो रहेछ अनि यता र उता गर्नु आफ्नो हुँदा त
मजा पानी खाने
यस्तो हुँदैन। कस्तो चारपट्टि
आफ्नो कसरी ल्याउनु भयो होला
चारपट्टि जस्तो
पहिल्यैदेखि सुषमा है।
उसलाई
यहाँ बनाउन कता पानी?
चारपट्टि कसरी काट्ने? चारपट्टि चाहिँ अरे
आलु चारपाटी धेरै खान्छ।
सिकाइदिनुहुन्छ होला नि त, सिकाइदिनु भयो।
यहाँ पानी छ भन्छ। प्याज प्याज चाहिँ कता चारपाटे हो अन्त?
छैन, यसो गरौँ त
यहाँ बनाउन
अनि कता प्याज चारपाटे काटिराख्नु?
भरे चाउमिनलाई हेरेको कस्तो
भनेको अर्थ यस्तो हो,
ए भरेलाई भरे त अनि चाउमिन हाल्नुको लागि पानी खुवाउन आउँछु ल।
काटिराख्नु भने क्या प्याज यस्तो पनि हुनुपर्ने हो त नि मसिनो।
यहाँ आउँछ हात खाली दुईजनाले गएको जति
यस्तो झोला हौ
सोधिहेर्नु।
बेली दिदीको
पास गराउनै गाह्रो पर्ने।
यहाँ हुने पहाडमा
भरे चाउमिनमा माथि छर्केर खानु होला हौ।
ए त्यस्तो चाहिँ भन्नुभएको, मैले तेलमा फ्राई गर्ने भनेर तेलमा लाउँछ नि प्याज क्या हो।
भने चाहिँ टिएन बनाउनु हुन्थ्यो माइली हो।
अँ
उयो हो, माइली पनि उयो हो।
आ।
कुर्सीमा बसेर पेटमा काट्नु सजिलो हुन्छ होला।
खाना
अनि काइली भनेको चाहिँ
छोरीले चिया बाँड्दैछ।
खाँदैनौ? चिया खाँदैन। खानुहुन्न?
यहाँ
तिमी खान्छौ?
टाखा भनेको थिएन। एकछिन पर्खिन्छु अनि
टाढा
टाँस्ने।
बनाएर।
चोख्याउने चाहिँ
आऊ आऊ यता।
ल बाई। ल है, जय मसीह, जय मसीह। ल आउनुहोस् है।
सन्डे स्कुलमा यो कुराहरू नसिकेको थियो भने आज म परमेश्वरको घरमा हुँदिनँ थिएँ है। सन्डे स्कुलको टिचर एकजना त यहीँ हुनुहुन्छ हाम्रो, चिन्नुहुन्छ होला कतिले। मलाई सिकाउने सन्डे स्कुल टिचर चाहिँ एकजना यहीँ हुनुहुन्छ, एकजना पछाडि आएर फेरि अर्कोजना पनि हुन्छ, दुईजना पो हुनुहुँदो रहेछ। एकजना चाहिँ पहिली गौरीगञ्जमा हामीले सिकाउने मध्येमा एकजना चाहिँ हाम्रो सुषमा दिदी है, कतिजनाले बिर्सिनु भयो, उहाँले पनि बिर्सिनु भयो होला है। सुषमा दिदी सेकेन्डमा, पछाडि सुरेश दाजुको भएपछि मिना भाउजू है, उहाँ तल सिकाउनु भएको हामीलाई होइन। जसले सिकाउँछ गुरुहरू चाहिँ जहिले पनि के हुन्छ, आदरणीय नै हुन्छ।
लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउँछ। घोर अन्धकारमै घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लौरो र लाठीले मलाई सान्त्वना दिनेछ। तपाईँले मेरो शत्रुहरूको सामुन्ने मेरो निम्ति भोज तयार पार्नुहुनेछ। मेरो शिरलाई तेलले अभिषेक गर्नुहुनेछ। मेरो कचौरा भरिएर पोखिँदछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभर म पछि लाग्नेछ। म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। आमेन।
जय मसीह। हाम्रो पवित्र पुस्तक बाइबलमा यसो लेखेको छ कि भजन सङ्ग्रह 23:1-6 पदसम्म, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठी र बाहुलाले मलाई सान्त्वना दिनेछन्। मेरो शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुनेछ। मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिँदछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभर म पछि लागिरहनेछ। म परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। आमेन।
है, गर्न त यहाँ कतिजनाले चाहिँ होइन वर्षौँदेखि गरि नै राखेको छन्, तर यो जुन देखाउने कार्यक्रम चाहिँ के हुन्छ भने धेरै अगाडिदेखि प्र्याक्टिस गरेको हुन्छ क्या।
एक महिना दुई महिना अगाडिदेखि चाहिँ नि यो सन्डेको टिचर के अरे टिचर होइन, गुरुबाउ गुरुआमाले सिकाएको हुन्छ। तर यसपालि कसैले पनि सिकाएन है, मात्रै हिजो र अस्तिको दिन दुई दिन है हाम्रो सुमोले चाहिँ नि यहाँ चाहिँ गर्ने भनेर सबै अरू नानी तातिएपछि सुरु गर्यो, मात्रै दुई दिन हो। यसकारण चाहिँ तपाईँहरू हुनु त होइन, हामी आज संसारमा छौँ, संसारका चाहिँ होइन हामी चाहिँ नि अब कोही टिभी सिभी के के धेरै पनि हेरिन्छ नि, मोबाइलमा पनि होइन, टिभीमा हेरिन्छ होइन, कति राम्रो राम्रो होइन नाचेको गाएको विभिन्न होइन अचम्मै कुरा हामी देख्छौँ है। तर त्यो कुरा चाहिँ के भने संसारले मात्रै देखेको हुन्छ, संसारले मात्रै हेर्छ हो। तर हाम्रो नानीहरूले जुन किसिमको चाहिँ नि होइन यो प्रभुमा भइकन उनीहरूले चाहिँ यो एक्सनहरू गरे, भरोसाहरू चाहिँ गरे है, वचनहरू पढे होइन, यो चाहिँ कसले हेर्छ? हाम्रो सृष्टिकर्ता परमेश्वरले हो। संसारको लाखौँ मान्छेले चाहिँ उनीहरूको गुण गाउन्, तर तिनीहरू मरेपछि मृत्यु नरकमा जान्छ। तर हाम्रो नानीहरूको चाहिँ नि सेवाले के गर्छ? परमेश्वरको महिमा हुन्छ हो। यस कुरा हामी गर्व गर्नुपर्छ। कति चाहिँ नि आमा बाउले बुझेको हुँदैन हो, मेरो छोरा चाहिँ नि मृत्युपछि त परमेश्वरको महिमामा जाओस् हो, उसको चाहिँ परमेश्वर काखमा चाहिँ होस् हो, अनन्तको जीवन पाओस् भन्ने त्यो आशा हुँदैन हो। संसारको कुरामा चाहिँ उसले के गरेको हुन्छ? कुदाइराखेको हुन्छ है, पढै पढ, पढै पढ हो। मेरो पनि है मण्डलीमा त टाढै बसेर चाहिँ धेरै अभिलाषाहरू पुरा गर्ने इच्छा थियो नि त, तर होइन, म परमेश्वरको सेवा गर्छु, मेरो छोराछोरी नाता नातिनी पनि परमेश्वरको सेवा गर्नुपर्छ, मृत्युपछि यिनीहरू नरकमा जानु हुँदैन।
चिकन फ्राई, ल यो फ्राई हुँदैछ। यहाँ भाइले यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ भित्र स्याहा हुँदैछ न्यु इयरको लागि। यो हाम्रो स्पेसल, विशेष स्पेसल यो। यता यहाँ चाउचाउ को यो के नामको यो चाउचाउ पनि why why हो के भन्छ बनाउ त्यो यहाँ चाउचाउ छोरिँदैछ। चाउचाउको योहरू ए यहाँ चाउचाउ भिजाउने होइन चाउचाउ। यहाँ रोस्ट भाइले अङ्कलले रोस्ट यहाँ एकदम एकदम
जसले त्यसले हात चाट्छ।
किमा बनाउँदै यहाँ रोस्ट खाएर गइसक्यो यसरी। ल अगाडि यो पनि भयो, यो हड्डी त खानु हुँदैन थियो। खानु पनि तपाईँ यो सबै गर्ने कि हो भोलि नि त्यो भोलिको लागि। अब सेवा सिद्धिएर प्रतिज्ञा तानिसकेर चाहिँ अब यहाँ खाजा खाने बेला भयो। ल है,
चप्पल हराएर मैले
कता गयो त?
लु कस्तो भयो क्या?
कसको?
त्यही अङ्कलको चप्पल
उहाँ छ एउटा बाजेको ढोकानिर।
होइन, नयाँ छ अङ्कलको त क्या, सानो पनि छ।
ए कहाँ ऊ छ होला त्यसो कता।
खोर्सानी पनि कटिङ भएको छ, लाउँदै खाउँ, जाडोमा खान्छ त।
ल
नानी।
ल
लु त हौ। खुर्सानी चाहिँ कताबाट राखेको छ? होइन काटेको।
ल ल ल।
एउटा फ्याँक्नु फ्याँक्नु यतातिर।
ए हजुर लु रेसु, निन्द्रा लागेन कि सुतेर उठ्यौ? होइन? ल ल खाऊ खाऊ, ल खाऊ ल यहाँ है। मेरो बा, मेरो छोरी चाहिँ नखाने हो, खाँदैन? What this
Kapoor.
Kapoor खुवाउँदैछ। ल लड भाइ,
तपाईँले खानुभयो दाजु?
ल अङ्कल खानु खाइसकेको
अन्डा मिसाएको रहेछ है। अन्डा मिसाएको रहेछ छैन मिसाएको। के हो त नि? मासु हो।
कुखुरा मासु अन्डा खानु न।
ए त्यस्तै बार्ने भनेको छ कि।
ल ए हो, ल ल
उहाँ जा।
ल बिस्तारो खाँदैन, बिस्तारो। ल यसो ल खाऊ खाऊ कान्छी बहिनी।
यता यता नखाएको यता आउनु है सिधै। उता अलमलिनु।
ल सब stand by.
बजिरहेको।
Good morning, happy new year. यो न्यु इयरको पहिलो सनराइजिङ। वा प्रभु घरमा विश्वास गर्नुहुन्छ। लु खाना खाना आउने बेला भयो सबैजना।
खाना लु थाप्दै आऊ। यता सुरु गरिहाल्नु त्यो बहिनीहरूले चट्ट छ।
के नबनाउ त।
बिचरा
नदेखाउन है दयनीय अवस्था।
मैले पनि मस्काएको मस्काएको
नभएर चाहिँ बाँच्नु पाउँदैन क्या।
केही पर्छ बाँड्नु कि?
होइन, पर्दैन, बस्नु न अब खाँदै। ल हेर्नु पर्यो नि, चित्त बुझाउनु पर्यो उहाँको।
बिचरा। दाल दिनुहुन्छ?